ठिक छ। ओ my God, आलु। ओए ओए ओए, कति फास्ट चल्यो क्या रात यार। ओए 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 ओए, आया।
कति फास्ट चल्यो क्या रात यार। ओए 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 ओए, आया।
भाइको चाहिँ नि कहाँ लाग्यो बाबु? खै ओए सुन्यो यार, कसम सुन। ओए खै त, ए आम्मा हो, सिक्स प्याक हो। ए आम्मा हो, कत्रो दामी। ओए के हो? कस्तो छ त अर्गानिक ढिँडो खाने तरिका कस्तो हो?
हेर्न हेर भाइ कसरी
ओ मागो, त्यत्तिकै महेन्द्र दाईको ज्यान यस्तो भएको त होइन यार।
दिनु पऱ्यो नि भाइ।
ढिँडो अर्गानिक। ओ my God. Hello साथीहरू, गुड मर्निङ। फेरि पनि रुकुम तकसेराको सानो ब्लग लिएर म जोडिसकेको छु। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। अब चाहिँ हामी चाहिँ नि चिसो अति भयो, अब गेम पनि क्यान्सल भयो आजको होइन। अहिले चाहिँ क्यान्सल भयो कि अहिले पानी रोकियो भने चाहिँ खेल्ने कुरो छ होइन। हामी देख्न सक्छौँ मौसम यस्तो छ साथीहरू होइन। ओ my God, पानी परे परेछ तर खोला छ, यता फुच्चीहरू छन्। हेलो बाबु, हेलो भन, हेलो भन, नमस्कार। तिम्रो नाम के हो? सच्चे। तिम्रो बाबु? सुप्रिम। तिम्रो? ल ल, यो केटाहरू चाहिँ नि यहाँ इन्जोय गर्दैछन् है त। पानी निकै नै ठुलो परेको छ साथीहरू। अब के गर्नु, अब यता हाम्रो निरला दाइ चाहिँ नि आगो ताप्दै हुनुहुन्छ होइन। यतातिर अब हामीले स्पेसल आयो हाम्रो। ल अब हामी
अरे क्या चाबी लगाएर छ अरे।
खतम भयो त यार। मकै झन् यसो मकै भुटेर खाउँ भनेको झन् खतम भयो यार। यस्तो जाडोमा यार मकै त्यो
बरु यो कितलीमा आलु हालौँ उसिनेर।
त्यही गरौँ अब आलु उसिनेर खाऊँ यार किटीमा हुन्न आमा, के हुँदैन। पानी त निकै ठुलो पऱ्यो यार, गेम पनि स्थगित भयो। यता निरौला दाइ र म चाहिँ नि अरू रुममा अरू चाहिँ माथितिर सुत्दै बसेन। हामी चाहिँ अब सुत्दा सुत्दा नि ढाड दुख्ने के, त्यही भएर कति सुतौँ भनेर चाहिँ नि मकै खाऊँ भनेको भोक भोक लाग्यो नि त। मकै खाऊँ भनेको मकै क्यान्सल भयो। अब चाहिँ हामीले आलु खाने कुरा छ। मकै आएछ नि त, मकै खान हुन्थ्यो। अब यस्तो छ साथीहरू, के गर्नु, रुकुम तकसेरामा चाहिँ निकै पानी पर्दो रहेछ है। एकदम ठुलो, नेपालभरि एकदम ठुलो भीषण पानी परेको छ। सबैजनाले आफ्नो ठाउँमा बसेर सुरक्षित भन्नु होला, लङ यात्रा नगर्नु होला होइन। निकै प्राकृतिक प्रकोप भनेको त्यस्तै हो होइन। पहिरो जान्छ, बाढी आउँछ, मान्छेलाई आफूलाई नै खतरा हुन्छ। सबैजनाले आफ्नो ज्यान जोगाएर बस्नु होला होइन। हामीतिर यतातिर चाहिँ सुरक्षितै छौँ।
यो चाहिँ पानी हो।
पानी हो कि दाइ यो? आलु आलु हालौँ होइन आमा, आलु दिनु रे
तर पाँच छजना त हालेको क्या यहाँ पोल्न।
हो। पाँच छ दाना त हामीले यहीँ भ्याइन्छ हो। अरूलाई नि त भोक लाग्यो होला नि। के आफ्नो पेट आफै पूजा गर।
ल ल टपेर
ए भगवान्, आफ्नो पेट आफै पूजा गर्छ साथीहरू। यतातिर हाम्रो दाइहरू हुनुहुन्छ। हजुर आमा, ए हस् हस्, हुन्छ हुन्छ, यहाँ ठाउँ भयो भने अरे। ल है त साथीहरू, हामी आगो ताप्दैछौँ। ओ छोटो, यतातिर फेरि यस्तो किराले टोक्दो रहेछ क्या, मा कसम यस्तो घाउ भयो हेर्नु त। हजुरको कहाँ टोक्यो? यता हेर्नु, यी यता यस्तो यस्तो घाउ बनाउँदो रहेछ यार।
टोकेको क्या। ओके, यहीँ हेर्नु, यहाँ टोकेर
ओ my God, सुन्ने दाइ यार।
नसामै हानेको।
यी यहाँ झन् कत्रो हो। ओ my God, यो किराले त लास्टै टोक्दो रहेछ क्या। मेरो नेता त सब टोक्यो, घाउै बनायो, यहाँ नि टोकेको रहेछ यार।
हामीलाई पनि देखाउनु नि यसो ल।
के छ हजुरको नाम के दाइ?
सुरेश विक,
सुरेश विक। घर चाहिँ रुकुमकोट।
रुकुमकोट।
हामी रुकुमकोट। हाम्रो यहाँको किचनमा चाहिँ नि किचनको हेड कुक होइन।
हजुर,
यहाँनिर चाहिँ दाइ चाहिँ नि कता इन्डियाबाट चाइनिज खानाको सेफ हुनुहुन्छ।
इन्डियाबाट?
इन्डिया गएर सिक्नु भएको चाइनिज खाना
ए इन्डियाबाट सिक्यो ए।
होइन।
हजुर।
ल यो चाहिँ सरोज भ्लग हो होइन, सबैजनाले भिडियो हेर्नु होला होइन, अनि सपोर्ट गर्नु
के पानीमा हालिदिनु त दिदी आलु।
सबै
होला।
अनि अहिले पखाल्नु न फेरि
सपोर्ट यताउता गर्नु होला,
अनि
अर्को पानी हाल्दा भइहाल्यो।
फलो सलो
हामी चाहिँ यति बेला कहाँ छौँ?
यसमा हाल्नु।
रुकुम तकसेरामा छौँ।
तकसेरा रुकुम।
ओ,
ल ठिक छ आमा, ठिक छ। यसमा होइन पखालेर ल्याउनु, पखाल्न पर्छ, पर्दैन पर्दैन।
8-10 जना मात्रै भए हुन्छ कि पर्दैन।
ल आलु सालु तयार हुँदैछ।
ल आलु चाहिँ अब हामी यहाँ उपाय गर्ने।
हाम्रो कुकले चाहिँ आलुमा आलु खुवाउने हुनुहुन्छ भन्न।
हाम्रो कुकले चाहिँ आयाबाट आलु, सिर्फ आलु, आलु खाँदा खाँदा मान्छे आलु हुन लागिसक्यो यहाँनिर होइन। मासु चाहिँ नि खाइन्छ तर आलु चाहिँ मासुमा नि मिसिन्छ फेरि। त्यस्तो आलुको तरकारी चाहिँ हुन्छ यहाँ।
यहाँ तपाईँहरूले के ठेक्का लिनुभएको के पकाउने मात्रै तपाईँहरूको जिम्मा?
त्यस्तै हो साथीहरू। यता पनि डल्ला दाइले जुगाड गरिदिनु छ भोकको लागि चाहिँ नि होइन।
हजुरहरूको लागि बनाउनु
खाद्यान्नहरू चाहिँ यहाँको आजकले जुटाइदिने, तपाईँ चाहिँ पकाइदिने मात्रै।
हजुर, उहाँहरूले जुटाइदिनुहुन्छ नि।
ल ठिक छ ठिक छ।
तपाईँहरू त भत्तामा दिनको के
हजुर,
भत्तामा
हिसाबमा हुन्छ के हो?
दिनको भन्दा पनि जाँदाखेरि यसो मिला
हाम्रो जुगाड हेर्न सक्नुहुन्छ। आलु धोएर हामीले उसिनिसक्यौँ होइन। यहाँको अर्गानिक आलु यो चाहिँ होइन दाइ, अर्गानिक आलु।
त्यो अर्ग्यानिक हो।
अब दाजुभाइको यहाँनिर भित्र नि फेरि आलु पोल्दैछौँ, यहाँनिर पोल्दैछौँ। अहिले हाम्रो नुन खुर्सानी नि हुनसक्छ।
उसको
यही अचार चाहिँ होइन, टिमुर र नुन खुर्सानीको अचार खाइन्छ,
टिमुर र खोर्सानी यो बबालै हो
ज्यान
यहाँको विशेष।
विशेष ज्यान बनाइन्छ, त्यही हो।
बनाइन्छ।
त्यो धेरै नकुटाउनु न। यता आगो यस्तै छ। दाइ फुक्नु न पोलेको। ल है त, हाम्रो जुगाड भइसक्यो गाइज होइन। टक्क आलु उसनिन्छ, टक्क खाइन्छ होइन, त्यही हो। अब चाहिँ
आलु खाएर पिँडाको धाक, आलु खाएर पिँडाको धाक देखाउने।
त्यही हो, आलु खाएर पिँडाको धाक देखाउने त्यही हो गाइज। कसम यार यस्तो दामी भइरह्यो चिसो मौसममा, त्यही हो।
भरे बनाउने हो के?
पानी अलि धेरै हाल्नु पानी है। ल है त, हाम्रो दाईको आलु चाहिँ नि पाके पाके जस्तो कुरो छ।
अलिक पाकेको छैन होला क्या
पाक्यो दाइ, किन नपाक्ने हो?
सिमर त।
डरै छ, डरै छ दाइ यार। हाल्नु हाल्नु, आलु नि पोलेर खाइन्छ अब हामीले। नुन खुर्सानी र आलु खाइपछि त फेरि ढुक्क हो क्या। नुन खुर्सानी र आलु खाइन्छ हामीले पोलेर। अब बबाल हो बबाल। के गर्नु साथीहरू, यस्तै छ। अर्गानिक ठाउँको अब खाजा यहाँ आएर चाउमिन मोमो खोज्ने कुरो भएन होइन बाबु, हो कि होइन कान्छा? अहिले त आउन फेरि आऊ।
युट्युब बनाएर हो।
भलग हो कि यो सरोज दाईको भलग हो कि होइन? सरोज दाईको कसको?
तिम्रो नाम के हो? तिम्रो बाबा कहाँ हुनुहुन्छ? तिम्रो बाबा कहाँ हुनुहुन्छ?
अमेरिका।
तिम्रो बाबा कहाँ हुनुहुन्छ बाबु?
कहिले जानुभयो? कति वर्ष भयो?
मेरो बाबा उता
उता मेलामा। ए नलर, ओइ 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 ओइ, लड्ने होइन लड्ने होइन, भलग बनिरहेको छ यहाँ।
हानेर धराइदिन्छु। भ्लग बनिरहेछ है।
ओइ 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 ओइ, कति फास्ट चल्यो क्या हात यार। ओइ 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 ओइ, अया
मलाई लडाइदियो।
लड्यो। ओइ खुट्टा के भयो खुट्टा?
बिर्सेर लागेको जाम।
माया चुप्पा गर एकचोटि, चुप्पा गर भाइलाई बोलाउ, चुप्पा गर चुप्पा गर, यता आऊ यता।
आज भाइ
लायो है कसम यार। ल है त साथीहरू, भाइहरूको रमाइलो है यो चाहिँ। यता हाम्रो खाजा आउँदैछ, यहीँ बसिरहेको छ हामी आगो ताप्दै। भाइको चाहिँ नि कहाँ लाग्यो बाबु? खै ओए शून्य यार, कसम शून्य। यता बाबु, यता पछाडि आऊ।
पन्जा हानिदिएको
सरी भन तिमीले, सरी भन, सरी। माया गरेर चुप्पा गरिदेऊ। माया छ है दाजुभाइमा, यतिको हुनुपर्छ है। हामी पनि बाबु, म पनि सानोमा भाइसँग लास्टै लड्थेँ के, मेरो नि भाइ थियो।
तिमी कहिले आएको काठमाडौँबाट?
सुन न ओ भाइ, भाइ यहाँ आऊ।
मा थाहा छैन।
तर कसम यार त्यत्रो लाग्दा नि भाइ त नरोको डनै हो यार। भाइ बढी देखाइदियो, बढी बढी देखाइदियो न, बढी बढी। खै ओए तिम्रो, खै तिम्रो छ बवाल। ओए ओए आमा हो, खै खै सिक्स प्याक, सिक्स प्याक खै कसको? ओए ओए खै ओए खै त ए आम्मा हो, सिक्स प्याक हो। ए आम्मा हो कत्रो दामी। ओए के हो बाबु? ओए यार सिक्स प्याक आम्मा हो, खै फेरि देखाउ त। ओए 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 लड्ला। यो तिनवटा चाहिँ यहाँको डनहरू रहेछन् क्या भाइहरू।
Hello guys.
Hello guys, ए ल ल ल ल ल ल ल है त, हाम्रो यता आगो हुँदैछ। यता केटाहरू हाम्रो साथी जस्तै छ फेरि। अब
स्पिडले हानेको त क्या हो?
दुखेछ बाबु, दुखेछ, दुखे छैन। म आगोले सेकिदिन्छु।
सुन्निया छ त्यो कान्छाको।
सुन्ने नि ल
के भएर नै त
अलि त अलि त
के भयो? कहाँ कसले हान्यो?
ल
स्पिड हानेर
स्पिड मार्यो।
नाटक गरिरहेको थिएँ, उयो टिकाले अड्केर यता लाग्यो।
ल
म उसको नाकमा यस्तो गर्दै थिएँ, अनि उसले नै मेरो यस्तो गर्दै
सरी भन्यौ नि होइन?
होइन, उयो अल्झेर
मामा हो? ए
होइन, सानो पातलो मामा, छोटो मामा एलकेजीमा।
ए अहिले सन्चो भएन बाबु? अब दुख्दैन, सन्चो हुन्छ।
स्पिड मोसनमा वान।
बाङ्गै हान्दै यार। एउटा चाहिँ पाकेछ, नुन खुर्सानी यहाँ छ, यो आलु यहाँ छ। तातो छ क्या हो कि? अर्को आउला नि, खानु न। खैल्याउनु त। यो त बोक्रा हो। यो डढेको राम्रो हुन्न कि झन्।
डढेको राम्रो हुन्छ।
त्यो दरेको त फाल्नु न अलिअलि, हात नङको हातमा नङमा कालो हुन्छ।
तातो छैन, कमै हाल्यो त यार। इस यस्तो छ है गाइज,
होला क्या नबोलेको जोडिसकेको छ आलु तिमी त सब जोडिसकेको त।
स्वादिष्ट है, स्वादिष्ट, बबाल छ आलु।
बल्छ हाम्रो।
पिरो भयो यार दाइ। अझै हाम्रो आलु यतातिर छ है, आउँदैछ यी।
काँचो चाहिँ पाइयो तान्नु।
फेरि त्यो भिडियो देखाउनु न एकचोटि मात्र,
अब छैन, अब
छ कि अब छैन, अब छैन।
एकचोटि मात्र त्यो भिडियो सुरुदेखि देखाउनु न।
ल है त, यत्रो छ आलु चाहिँ।
ओ हेरौँ हेरौँ भिडियो हेरौँ।
यो आलु हामीले अब निकालेर खुस्ट्याएर खानेछौँ है त साथीहरू।
दिदी खाना नि बक्स।
सुरु भइसक्यो है।
ल भइसक्यो।
ओ my God,
Hello guys.
ठिक छ। ओ my God, आलु है त यहाँ रेडी हुँदैछ। फेरि यता हान्दै हान्दाहरूले मलाई त पुग्यो, म टक्क अगाइसकेँ आलु खाएर होइन।
10-12 आलु खाइदिनु भइहाल्छ।
10-12वटा आलु खाइयो उसुने पोलेर, आगोमा पोलेर अगाइयो म चाहिँ। यतातिर हाम्रो दाइ भाइ होइन, यता आमा हुनुहुन्छ, यता हाम्रो दाइ हुनुहुन्छ, यता चाहिँ हाम्रो दाइहरूले खाँदै हुनुहुन्छ आलु है उसुनेर। आलु खाने क्रम जारी नै छ, भिडियो गरेर ग्रुपमा हालिदिएको। यता हाम्रो साथी आइसकेन आलु खान, भोक त निकै छ नि होइन?
भाइ खाउँ एउटा।
ओइ कस्तो छ? ऊ अर्को आइसक्यो। आउने क्रम जारी छ है। अब मेरो तरिका फेरि म फेरि टक्क ग्रुपमा हाल्दै केटाहरू फेरि अब साट आइसक्यो खानको लागि आलु। भान्सा घरै भरियो त यार।
यहाँ चाख्नलाई पनि यार।
ठिक छ ठिक छ, खाउँ न खाउँ।
मिठो हुन्छ गर्दै क्या।
ए सुरु भयो है आलु भजन साथीहरू। अब चाहिँ नुन खुर्सानी पनि आलु खाने होइन केसी? ओ my God, यस्तै छ जाडोमा अब घुलमिल हुनै पर्यो। अर्गानिक खाजा। ओ my God, ल है त आलु। ल गाइस, हिजोको निरन्तर भारी वर्षाको कारण हामी चाहिँ एउटा आज बिहान एउटा गेम खेल्न सफल भयौँ र आजको एउटा गेम खेलेपछि चाहिँ अब हामी फेरि पानी पर्दै थियो। यतातिर टक्क अब आलु उसनेर खाँदैछौँ। गुरुजी आलु खाँदै हुनुहुन्छ है
आलु भाइ कस्तो मिठो छ, ताक्सेरा।
तक्सेरा। ओहो हो, हिजो नि आलु आज नि आलु छ हाम्रो खाजा चाहिँ होइन। ओ my God, आलु उसुनेर खानेवाला छौँ। चलाक चलाक भाइ, आलुको के कस्तो छ स्थिति?
हो। आलुको ठिक छ।
नुन खुर्सानी आयो। ओ my God, टिमुरको यो के गऱ्यो अचार? भाङ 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 भाङको अचार,
कालो गाँजाको।
गाँजाको। ल ठिक छ है। अब यता चाहिँ चिसो चिसो छ, भोटे कुकुर हामी देख्न सक्छौँ यतातिर भोटे कुकुरहरू होइन। यता दाइ आलु खान आउनु क्या छिटो ल। ठिक छ ल यता साथीहरू अब गेम खेलियो। गेम चाहिँ आज 5 सेट गरेर हामी हारबिहरू होइन। अब हाम्रो लिगमा चाहिँ नि 4 अङ्क आयो। यो सब भोलिको गेम के हुन्छ हेरौँ होइन। अहिले चाहिँ हामी टक्क लाएर रुकुम तक्सेरामा छौँ। अब चाहिँ हामी यता हामी देख्न सक्छौँ यो सिस्नो होइन आमा, यो सिस्नो ओढाल्नु भएको छ। त्यसपछि हाम्रो ढिँडो बनाउनै छ है, खाने जति बेला खाने त्यति बेला बनाउने है, तातो तातो खाने। हजुर हजुर त्यो खाने। यता आमाले बनाउँदै हुनुहुन्छ, म त ढेँडो खाने आमा अहिले भन्छौँ है।
कतिजनाले खाने?
है उसुनेको आलु हो, पोलेको आलु हो, यो चाहिँ पोलेको आलु हो गाइस होइन।
पकाउने भनेको
यहाँको खाजा यही हो स्पेसल। आज चाहिँ हामी खानेछौँ सिस्नो र ढेँडो होइन। अब उतातिर छलफल हुँदैछ बाहिरतिर, यस्तै छ साथीहरू, के गर्नु होइन। अब चाहिँ नि नुहाएर आइयो कि यस्तो चिसो पानी थियो कि कसम।
तर फ्रेस बनायो अहिले चाहिँ नुहाएर आएपछि, नुहाएपछि त गर्मी गर्मी हुन्छ होइन, नुहाउनुभन्दा अगाडि जाडो हुने रहेछ क्या आमा।
चिसो हुन्छ कि पानी
असर चाहिँ गर्दो रहेछ फेरि शरीरलाई क्या, लास्टै चिसो हुँदैन के आमा, नुहाइहाल्यो अब
असर गर्छ कि त्यो, त्यही भएर ननुहाउनु। त्यही भएर मैले नुहाएको छैन,
है, चिसोमा त गाह्रो हुन्छ।
टाउको नुहाएको छु मैले, त्यही भएर नुहाउँदैन, बिरामी हुन्छ कि म त्यो चिसो।
हजुर हजुर, ल हो नि आमा, बिरामी हुन्छ नि बुढेसकालमा झन्। ओ my God, यो त खतरा तागत दिन्छ नि आमा होइन,
भिटामिन ए हो त,
भिटामिन ए। अनि आमालाई थाहा छ के दबाई हुन्छ यो मेन औषधि
काठमाडौँमा बेच्नु राखेको हुन्छ नि त।
राख्छ नि आमा, हामीले कति खाइन्छ नि, अनि
कति महँगो हुन्छ है, 22-5 कतातिर के पनि राखेको हुन्छ।
महँगो हुन्छ नि।
यहाँको त सफा, त्यहाँ त फोहोर हुन्छ क्या, त्यहाँको त 22-5तिर त काठमाडौँको त फोहोर हुन्छ क्या।
हजुर हजुर, फोहोर हुन्छ नि आमा, त्यही माथि खै कस्तो ठाउँमा फल्यो के फल्यो देखिन्न, अनि नदेखेर खान कस्तो देखेपछि खान मन लाग्छ होइन, त्यस्तै हो त नि आमा, के गर्नु यस्तै छ साथीहरू।
त्यही त आफू नदेखे खाने भयो, बेच्न राखेको हुन्छ कि त।
फ्ल्यासमा
है साथीहरू, यहाँ त म त आमासँग बसेर आलु खान्छु। यो चाहिँ नि अर्गानिक आलु, सिस्नो त्यता हुँदैछ अघि भनिसकेँ।
आलु सिस्नो खुर्दै
यो चाहिँ आलु स्पेसल आलु खाँदैछु मैले यो।
गाउँको अर्ग्यानिक।
सरोज भ्लग गर्दै भ्लग।
के भयो त? आफ्नो जनाले खाने भने
हेलो गाइज, आलु खाने भए आमा यतातिर आलु। ए म त यता रुकुमतिर आलु खाँदै मोटाउन लागिसकेँ।
मुगु
ल ढिँडो चाहिँ नि यस्तो भइसक्यो रेडी। यता हाम्रो दाई गुरु यता हुनुहुन्छ, यता अर्को गुरु हुनुहुन्छ। दाई कस्तो छ त अर्गानिक ढिँडो, खाने तरिका कस्तो हो?
हेर्न हेर भाइ कसरी
ओ मागो, त्यत्तिकै महेन्द्र दाईको ज्यान यस्तो भएको त होइन यार, दिनु पर्यो।
दिनु पऱ्यो नि भाइ।
अँ भाइ, अँ ठिक छ ठिक छ। ढिँडो रूपेन्द्र दाई हाम्रो ग्याङले ढिँडो खाँदै हुनुहुन्छ, अर्गानिक ढिँडो होइन है। यतातिर छ स्पेसल ढिँडो चाहिँ, आमा हो यार, मिठो तरिकाले ढिँडो खाने भइयो यार।
ए ढिँडो।
सिस्नो र ढिँडो, आहा, सिस्नो र ढिँडो रुकुममा आएर खाने भइयो है त साथीहरू। अब सुरु गर्नुपर्छ दाइ, ठिक छ नि है?
ढिँडो खाऊ है।
ढिँडो अर्गानिक, ओ my God, मासु
उ ल्याउन त्यो सिस्नो ल्याउनु दिदी।
खाँदैछौँ है, खाँदैछौँ। अर्गानिक है, अर्गानिक। अब यो खाएर त्यसरी रुकुम ल्याएर खसीको मासु खाएर ढेँडो खायो यार।
भोलि त खसीको मासु ढिँडो, भोलि खसीको मासु ढिँडो।
बवाल छ यार, कसम यार।
ब।